हेलो नमस्ते, म यति बेला राबुङ छोजो फेस्ट 2025 को दोस्रो दिन यहाँ छोजो परिसरमा छु र यो ट्री हाउस क्याफेमा चाहिँ आज म आएको छु किनभने यहाँनिर चाहिँ हाम्रो स्टुडेन्ट भाइ बहिनीले चाहिँ अवसर पाउनु भएको रहेछ क्याफे खोल्नुको निम्ति। र उहाँले अब यो ट्री हाउस भनेपछि एकदमै राम्रो एउटा स्कोप भएको होइन, यसमा यहाँ चढ्नको लागि सबैजना रुचाउँछन् र उहाँ भाइ बहिनीले कसरी चान्स पाउनुभयो र यहाँनिर एन्ट्री फी कति छ अनि यहाँबाट के के कहाँ कहाँ यहाँबाट देख्ने दृश्यहरू के के छ र साथसाथै उहाँहरूले के के यहाँनिर दिनुहुन्छ आउने कस्टमर्सहरूलाई भनेर हामी जान्नेछौँ। र यो म अहिले यो उकालो आउँदै गरेको चाहिँ यो तलबाट निकै माथि यो कटुसको एउटा ठुलो रुख छ, त्यहाँनिर चाहिँ यो ट्री हाउस निर्माण गरेको छ छोजोमा र उहाँहरूले चाहिँ यहाँनिर मेहनत गर्दै हुनुहुन्छ अरे र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ।
मेरो नाम चाहिँ सोनाम चिकी भुटिया हो। अनि हामी चाहिँ यहाँ छोजो लेकमा हामी चाहिँ ट्री हाउसमा क्यान्टिन जस्तो चलाइरहेको छौँ। अन्त हाम्रो चाहिँ एन्ट्री फी चाहिँ 50 रुपियाँ हो। अनि किडहरू नानीहरूको लागि चाहिँ 30, 10 वर्षदेखि उँभोको लागि मात्रै। अन्त यहाँ चाहिँ अब तपाईँहरूले आएर कफी चिया एक्सपिरियन्स गर्नुहुन्छ, यहाँबाट भ्यू राम्रो देख्छ। अनि चाहिँ हामी चाहिँ यहाँ फर्स्ट टाइम अब स्टुडेन्टहरूले मिलेर खोलेको छौँ। तर अब हामीलाई चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ लास्ट इम्प्रेसन भन्छ। अब हामीलाई चाहिँ एकदम खुसी लागिरहेछ, हामीले क्यान्टिन खोल्नु पायो। अनि यहाँ चाहिँ अब मान्छेहरू पनि आएर राम्ररी बसिदिनुहुन्छ, त्यसो झगडा अब हामी केटाकेटी मान्छे हो, फेरि कहिले झगडा गऱ्यो भने पनि साह्रो हुन्छ। अन्त त्यसै हामीलाई खुसी लागिरहेछ, मान्छेहरूले एकदमै हामीलाई हेल्प गरिदिनु भएको।
अन्त फर्स्ट डेमा चाहिँ कलेक्सन कति भएको थियो?
फर्स्ट डेमा चाहिँ हाम्रो 5000 अराउन्ड भएको थियो।
ए भएको थियो, त्यहाँदेखि बढ्दै गयो।
हजुर हजुर, आज अब सेकेन्ड डे, आज चाहिँ कति हुन्छ हेर्नुपर्छ।
ओके, कतिजना हुन्छ तपाईँहरू?
हामी जम्मा 5जना छौँ, तर अहिले चाहिँ 3जना मात्रै, 2जना चाहिँ बाहिर गइरहेको छ सौदा।
सो यो फिल्डमा चाहिँ आउनु भनेर चाहिँ कसले दियो तपाईँहरूलाई आइडिया?
यो फिल्डमा आउनु भनेर चाहिँ दाजुले दिनुभएको, यहाँनिर दिपेन दाजु भन्ने उनले दिनुभएको। अन्त अब स्टुडेन्ट हो, भर्खर 12 सकेको, यस्तो पार्ट टाइम जब जस्तै गर्नु
ए सबै 12 सकेकोहरू?
होइन। उसले चाहिँ भाइले चाहिँ छोडेको। अन्त हामी चाहिँ अनुप, म, अन्त अझै एउटा साथी छ मेरो, उसले चाहिँ 12 सकेको, एउटा चाहिँ प्रेजेन्ट 12।
ए घरबाट पनि हेल्प गर्छ, सपोर्ट छ?
हजुर, सपोर्ट छ एकदम।
ओके। ओ यहाँ चाहिँ अब हामी छोजोमा ट्री हाउस बनाएको छ यस्तो ठुलो रूपमा हो, एकदमै एडभेन्चरस छ, एकदमै मजाको छ। हामी तपाईँहरूलाई आज चाहिँ यो ट्री हाउस देखाउँछौँ है त, एकदमै राम्रो प्रकारले बनाउनु भएको छ। माथि को छ? फाइनली अब चाहिँ हामी ट्री हाउसमा पुग्न दामी दामी। ल हामी चाहिँ फाइनली रुखको टुप्पामा आइपुग्यौँ हो। यो चाहिँ कफी।
मेरो नाम चाहिँ प्रणिल गुरुङ।
ए तपाईँहरू को कोले चलाउनुहुन्छ यो ट्री हाउस क्याफे?
म अनुप, अन्त उहाँ हुनुहुन्छ।
होइन, यहाँ माथि चढेको चाहिँ कति हो?
हजुर। 50।
एकजनाको?
हजुर, एकजनाको 50, सानोको 30।
ठुलोको सानो हो? अन्त खुसी छ एक्सपिरियन्स?
हजुर, एकदम। हजुर, एक्सपिरियन्स।
हिजो पुरा उयो थियो होला है भिड,
हजुर, हिजो चाहिँ अलिक निकै नै थियो।
पुरा मान्छे थियो।
हजुर।
के गर्नु, फर्स्ट टाइम गर्नुभएको?
हजुर, फर्स्ट टाइम हो।
कस्तो एक्सपिरियन्स सेयर गर न,
एक्सपिरियन्स त ठिकै छ भनौँ न, अब फर्स्ट टाइम गरेको।
के के पाउँछ तपाईँहरूको यहाँ?
यहाँनिर फ्रेन्च फ्राई हुन्छ, चिया, कफी, अन्त सेलरोटी पनि छ।
चिया, कफी, फ्रेन्च फ्राई, अरू
सेलरोटी छ, त्यति नै हो।
त्यो टिकट दिनु बित्तिकै यहाँ आएर चाहिँ के पाउँछ?
तपाईँहरूले 100 रुपिसको काट्नु भएको छ भने कम्प्लिमेन्ट्रीमा चिया अथवा कफी पाउनुहुन्छ।
ए कतिजना एट अ टाइम कतिजना?
हजुर,
एट अ टाइम कतिजना अट्छ यहाँ?
यहाँनिर 10जना चाहिँ।
10जना अट्छ।
हजुर।
50 रुपियाँ पर हेड।